कि अब सानै उमेरमा बाबा मम्मीले पनि छोडेर जानुभयो। अनि अब भाइहरू अब मसिनै अब होइन, मसिनै अब छ, अब उनीहरूलाई अब पढाउनु पर्यो। अब दुई भाइ अब छ, अहिले नै भाइहरूलाई अब परिवारलाई अब श्रीमतीलाई नानीलाई सबै हेर्नुपर्छ मैले नै।
छातीमा यस्तो छातीमा ठुलो यो गाँठो आयो। गाँठो आए पछाडि पुरा दुखेर बेहोसै भएँ। अनि थुप्रो हस्पिटल बसेँ। अहिले क्यान्सर पनि देखाएको छ।
चाबेलमा हुनुहुन्छ उमेश राई दाई। दाइले धेरै ठुलो सहयोग गर्नुभएको छ मलाई। त्यति बेला दाइले मलाई ऋण काटेर पैसा पठाइदिनु भयो आइएमईबाट। मैले त्यो पैसाले डिस्चार्ज गरेर मैले त्यो पर्सिपल्ट मैले बच्चालाई र बुहारीलाई मैले सिलगढी लगेर गएँ। बाबा खसेको 15 महिनामा आमा बित्नुभयो। तर पनि मैले कहिले पनि मेरो आमाको निम्ति यसरी आएर मैले रोएर कसैलाई मैले मागिनँ। मैले मेरो पीडा कहिले पनि कसैलाई सुनाइनँ। हामी एउटा टुराटुरीले पनि बोल्ने ठाउँ पायौँ। मैले आफूलाई कहिले टुरी फिल गरेको थिइनँ। हामी टुराटुरी हो भन्ने कहिले सोचेको थिइनँ, किनकि मेरो आमा मरेर जाँदा पनि म मात्रै टुरी भएको होइन, म सँगसँगै मेरो 4जना भाइहरू टुरा हुँदैछन्। मैले मेरो भाइहरूको लागि पनि केही गर्नुपर्छ। मेरो आमाको सपना थियो गायिका बनाउँछु म, त्यही सपना पुरा गर्छु भनेर काठमाडौँ गएको थिएँ।
अहिले दुखिरहेको छ। नानीलाई अलिक कम भएको थियो, फेरि अहिले 4-5 दिन भयो पुरा यो बच्चाले दुध खुवाउँदाखेरि पुरा छाती दुख्छ। एकपट्टिको छाती चाहिँ सुकिगएको छ, एकपट्टिको छाती चाहिँ पुरा अहिले फेरि फुलिँदैछ।
त्यो बेला म डिस्चार्ज पेपर लिएर, हातमा डिस्चार्ज पेपर लिएर भाइ हस्पिटलमा बसेको थियो। मसँग हातमा पैसा थिएन। भाइले फोन गरेर छिटो डक्टर निस्कि भनिरहेछ। बच्चाको पेट एकदमै धेरै फुल्लिएको थियो, बच्चा बस्न पनि सक्दैन थियो। त्यो अवस्थामा पनि मैले कहिले पनि मेरो पीडा कसैलाई सुनाइनँ। मैले आइएमईबाट ऋण लिएँ। तिमी कति अरूको लागि मात्रै रुन्छौ, किन अरूको लागि मात्रै तिमी यसरी हात फिजाउँछौ, तिमी आफै पीडित छौ भन्नुभएको थियो। त्यही कुराले गर्दा मैले कहिले पनि सोचेको थिइनँ कि यसरी भिडियोमा आएर बोल्छु भनेर।
कुरा सुनेर मलाई पनि अत्यन्तै मन रोएको छ। बहिनी, तपाईँ यतिखेर साँच्चीकै भकानिरहनु भएछ। नमस्ते, म कार्यक्रम प्रस्तोता बुद्ध राज लिम्बू। आज हामी सदा चाहिँ समाजमा भएको केही प्रतिनिधि घटना अथवा सदा चाहिँ हामीले समाजमा भएको केही दुःख सुखका कुराहरू हामी तपाईँहरूको माझमा सेयर गर्न गइरहेका छौँ। जहाँनिर हामी सधैँ समाजमा एकदम लिडर भएर काम गरिरहने बहिनी अथवा समाजको लागि केही योगदान गर्नुहुने, हरेक पीडितहरूको लागि योगदान गर्नुहुने बहिनी, म अत्यन्तै तपाईँहरूको माझमा उहाँलाई अत्यन्तै निराश देखिरहेको छु। कारण के रहेछ भन्ने विषय हामीलाई खुल्दुली राखेको छ। जबकि प्रवासमा विभिन्न देश विदेशमा हुने दाजुभाइहरू चाहिँ तपाईँको जेल जीवन बिताइरहँदा पनि अहोरात्र खटेर सहयोग गर्नुहुने हाम्रो समाजसेवी हाम्रो मेरी बहिनीलाई म यति बेला संयुक्त आवाज परिवर्तनमा उहाँमा के भएको समस्या अथवा उहाँमा भएको वास्तविक के रहेछ भनेर सेयर गर्नको निम्ति म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरी बहिनी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको मोडमा म के निराशपन देखिरहेको छु, वास्तवमा तपाईँलाई किन निराशपन भएको र यो समाजमा अथवा तमाम दर्शकबिनहरू चाहिँ आज मेरी राईलाई के भयो अथवा मेरी राईको परिवारमा चाहिँ के समस्या छ भनेर जान्न चाहनुहुन्छ। तपाईँले यो विषयमा के प्रश्न बनाइदिनुहोस् न संयुक्त आवाज परिवर्तनलाई।
मैले विशेष धन्यवाद दिनुपर्दा त संयुक्त आवाज परिवर्तन समाजलाई नै दिन चाहन्छु, किनकि यो घडीमा म यो अवस्थामा हुँदाखेरि मलाई संयुक्त आवाजले एकदमै धेरै हेल्प गर्नुभएको छ र यो गुण म कहिले पनि बिर्सिँदिनँ। समयमा अहिले म मेरो भाइ बुहारीको भाइको ससुराली भनौँ न, मेरो जेठा भाइको ससुरालीमा छु र यो समयमा चाहिँ मेरो परिवारभित्र पटक पटक धेरै मलाई चाहिँ वज्र परिरहेको छ। मैले कहिले पनि आफ्नो पीडाहरू देखाउन चाहिनँ। अहिले म भाइ बुहारीको ससुरालीमा आएकी छु, भर्खरै मात्र आएकी हुँ र कहिले मैले मेरो आफ्नो दुःखहरू देखाउन चाहिनँ। कहिले पनि मैले आफ्नो दुःखलाई चाहिँ अरू सामु देखाउन चाहिनँ। बरु म अरूको आँसु पुछिदिने मान्छे, अरूको निम्ति केही गर्छु कि मेरो बाबा आमा मरेर जानुभएको बाबा आमाको आत्मा शान्तिको लागि पनि केही राम्रो काम गर्छु कि भनेर दिनरात खटेर हिँड्थेँ। तर आज मलाई यस्तो भइरहँदाखेरि संयुक्त आवाजले धेरै सहयोग गर्नुभएको छ। जस्तै कि हिजो अस्ति भर्खरै मात्रै पनि मलाई केही सहयोग गर्नुभएको छ। मेरो बुहारी आफै बिरामी छिन्, यो समयमा उसलाई स्तनमा गाँठो आएको कारणले गर्दाखेरि डक्टरले पनि उसलाई चाहिँ इन्जेक्सन लगाएर केही समय रोकथाम गरिरहेको छ। र बच्चा छ, बच्चालाई पनि पेट एकदमै धेरै सुन्निएको थियो। मैले हस्पिटल राखेँ, 13-14 दिन हस्पिटल राखेँ बिर्तामोडको मनमोहन। अनि त्यस पश्चात हामीले बच्चालाई यहाँ केही नभएको कारणले हामीले इन्डिया लगेर पनि इन्डियाबाट पनि हामीले उपचार गरेर ल्याएको छौँ यो समयमा। र बच्चालाई पनि भिडियो एक्सरे गरेर हेर्नुपर्छ, लिभर समस्या हुनसक्छ भन्नुभएको छ सिलगढीको डक्टरले नै। र अहिले भिडियो एक्सरे गर्ने कुराहरूको तयारी पनि भइरहेछ।
साँच्चीकै तपाईँ आज समाजमा भएको विभिन्न पीडितहरूको लागि सहयोग गर्दै आउनु भएको छ। यतिखेर तपाईँले भन्दै हुनुहुन्छ कि मेरो भाइ अनि बुहारी उहाँहरू चाहिँ पीडित हुनुहुन्छ अथवा बुहारीलाई चाहिँ स्तनमा क्यान्सर हुने लक्षण रोगको ग्रस्तले भन्दै हुनुहुन्छ। हामी अत्यन्तै दुखी छौँ कि तपाईँ सधैँ अरूको लागि सहयोग गरिरहने मेरी आज किन यसरी निराशपन देखेको छौँ भन्ने कुरा हामी अत्यन्तै दुखी छौँ। र संयुक्त आवाज परिवर्तन हामी तपाईँहरूको साथमा छौँ। हामी तपाईँहरूलाई हामीले सक्दो सहयोग गर्नेछौँ र तमाम दर्शकबिनहरू, देश विदेशमा रहनुहुने दर्शकबिनहरूलाई म भन्न चाहन्छु कि मेरि राई तपाईँहरूले चिन्नु भएको छ। यदि चिन्नु भएको छैन भने उहाँ त्यस्तो व्यक्ति हो जबकि तपाईँलाई समस्या पर्दा, मलाई समस्या पर्दा हरदम उहाँले कहिले भोकै, कहिले तिर्खाइ, कहिले उहाँले चाहिँ रात नभनी दिन नभनी अहोरात्र खटेर सहयोग गर्नुहुने मेरी बहिनी आज जहाँ कि उहाँको परिवारमा के समस्या परेको हुनाले गर्दाखेरि यतिखेर उहाँ अत्यन्तै निराश हुनुहुन्छ। दर्शकबिनहरू, हामी हेरिरहेको छौँ यति बेला। त्यसले गर्दाखेरि यो संयुक्त आवाज परिवर्तनले वास्तविक उहाँलाई भएको पीडा के चाहिँ रहेछ भन्ने हामी सेयर गर्न गइरहेछौँ। त्यसले गर्दाखेरि कहिलेदेखि बिरामी भएको अथवा के के समस्या छ भन्ने विषय पनि म तपाईँलाई नै अलिकति जानकार भएको हुनाले गर्दा सोध्न चाहेँ। कहिलेदेखि बिरामी भएको र के के समस्या छ अलिकति जानकारी गराइदिनु हाम्रो दर्शकबिनहरूलाई मेरी बहिनी।
यो चाहिँ दसैँ असोजमा हो, असोजको टाइममा म घर गएको थिएँ। अनि त्यति बेला बुहारी एक्कासी बेहोस भयो अनि एकदमै धेरै दुख्यो पोल्यो भन्दै थियो। अनि पछि भोलिपल्ट हामीले नर्मली क्लिनिकमा लगेर देखायौँ। अनि त्यो चाहिँ अब स्त्री रोग विशेषज्ञलाई नै देखाउनुपर्छ भन्ने सल्लाह आयो डक्टरबाट। अनि त्यति म काठमाडौँ नै बस्थेँ, अहिले धेरै समय भयो मैले काठमाडौँ छोडेर यहाँ आएर बसेको पनि। र मैले बुहारी र मेरो भदैको उपचारको निम्ति नै म आएकी हुँ यहाँ पनि। र उसको चाहिँ असोजदेखिको त्यो सुन्निएको थियो, अहिले चाहिँ केही मात्रामा इन्जेक्सनले घटेको छ। तर पनि आज अघि मात्रै भन्दै थियो, जुन बच्चाले अब दुध खान्छ है, त्यो खुवाउँदाखेरि एकदमै धेरै दुख्छ पोल्छ भन्ने कुरा गरिरहेछ। आज अलिकति दुखिरहेछ नाना भनेर भन्दैछ।
यति बेला तपाईँहरूले चाहिँ बुहारीलाई कहाँनिर उपचार गर्दै हुनुहुन्छ र कति जति खर्च भइसकेको छ, अब कति लाग्ने भन्ने सम्भावना चाहिँ डाक्टरले भनेर तपाईँहरूलाई सल्लाह दिनुभएको छ?
हाम्रो त धेरै नै भइसकिसक्यो। अब सुरुमा मैले आउँदाखेरि पनि मसँग 68,000 रुपियाँ पैसा थियो, त्यो पनि सकियो। पछि मैले आफूसँग भएको केही, अब म काठमाडौँमा मैले नर्मली होटल गरेर बसेको थिएँ खाजाघर, त्यो पनि मैले बेचेँ। त्योबाट आएको पैसा पनि उपचारमै सकियो। अनि अब म त बुहारीको उपचारको लागि खासमा भन्नुपर्दा इमर्जेन्सी फ्लाइटमा आएको हो, पछि बुहारीको उपचारको लागि आएको, तर रातारात नानीलाई अर्को हस्पिटल लानु पर्यो। नानी पनि साह्रो भएर 1 वर्षको मात्रै भयो बच्चा, बुहारीको बच्चा है। अनि बच्चालाई 2:30 बजी राति हामीले हस्पिटल लग्यौँ र आमा छोरालाई नै त्यही हस्पिटलमा राखेर उपचार गराएर अनि अब बुहारीलाई चाहिँ इन्जेक्सनले नै थामिरहेको छ, गरिरहेको छौँ। उपचार खर्च त धेरै नै भइसकिसक्यो।
दर्शकवृन्द, हामी यतिखेर संयुक्त आवाज परिवर्तनमा छौँ, जहाँ कि मैले अघि तपाईँहरूलाई सेयर गरिसकेँ। उहाँको विषयमा, बहिनीको विषयमा मैले धेरै भनिरहनु पर्दैन। दर्शकवृन्द, तपाईँहरू जानकार नै हुनुहुन्छ। यदि जानकार हुनुहुन्न भने तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको टेलिभिजन पनि छ, मनोरञ्जन टेलिभिजन पनि छ, उहाँ एउटा कलाकारिता पनि हो। उहाँले हरदम आजसम्म गरेको स्ट्रगल, कलाकारिता, हरेक समाजसेवामा उहाँले खट्नुभएको छ, समाजसेवा योगदान दिनुभएको छ। तर उहाँलाई अचानक आज यो वज्रपात भनौँ या दुःखको खबर पर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि यो दुःख कहिले पनि मैले सेयर गरिनँ। साँच्चीकै उहाँले कहिले पनि हामीलाई सेयर गर्नुभएको छैन, तर संयुक्त आवाज परिवर्तनले उहाँको दुःखलाई सेयर गर्न चाहे र केही उहाँलाई पनि सहयोग अथवा केही साथ दिन चाहेको मात्रै हो। त्यसैले दर्शकबिनहरू, तपाईँहरूले पनि यतिखेर यस संयुक्त आवाज टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरू, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि मेरि राई त्यस्तो व्यक्ति हो, मेरि राई दुखी हुनु भनेको तपाईँ अनि म दुखी हुनु। त्यसले गर्दाखेरि मेरी राईलाई खुसी बनाउनको लागि तपाईँ र म आफ्नो ठाउँबाट के योगदान गर्न सक्छौँ, सधैँ तपाईँ हामी सहयोग गरिरहनु, सहयोग अथवा योगदान गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र यतिखेर म मेरि राईको आफ्नै भाइ जहाँनिर चाहिँ उहाँको श्रीमती पीडित हुनुहुन्छ, म उहाँलाई पनि केही जानकारी अथवा उहाँलाई पनि म केही सोध्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न भाइ।
मेरो नाम सुजन राई हो।
तपाईँ अहिले चाहिँ जुन तपाईँको चाहिँ नानी र श्रीमतीको समस्या आएको भन्ने कुरा हामीले सुनिरहेको छौँ, यो कहिलेदेखि समस्या आएको हाम्रो तमाम दर्शकवृन्दहरूलाई तपाईँले अलिकति अपडेट गराइदिनु न भाइ।
त्यहाँदेखि उता अब मैले बिहे गरेकोदेखि अब पहिले नै ऊ चाहिँ अब घर उयसमै अब भनौँ अब रोगी अब होइन, अब त्यस्तो भए पनि अब पहिले त्यस्तो उयो गरियो। अब
तपाईँको श्रीमतीलाई उपचार गरिरहँदाखेरि तपाईँलाई पैसा अथवा आर्थिकको कतिको समस्या छ?
आर्थिकको त अब समस्यै छ अब, किनकि अब सानै उमेरमा बाबा मम्मीले पनि छोडेर जानुभयो। अनि अब भाइहरू अब मसिनै अब होइन, मसिनै अब छ, अब उनीहरूलाई अब पढाउनु पर्यो। अब दुई भाइ अब छ, अब मै अब ठुलो भएको, अब मेरोदेखि माथि दिदी हुनुहुन्छ, अब दिदीले पनि अहिलेसम्म हेरिराख्नु भएको छ हामीलाई होइन। अनि अब हामी त्यही त अब घरमा केही उयो छैन, अब घरमा त्यस्तै अब बिराम हुन्छ, अब श्रीमती भयो नानी भयो।
ए भनेपछि भाइ तपाईँको चाहिँ बुवा मम्मी कोही पनि हुनुहुन्न, यति बेला तपाईँ आफैले सम्पूर्ण घरको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ।
हजुर, मैले अहिले सबै मेरै उयसमा छ अब, किनकि अब बाबा पछि अब मै छु होइन ठुलो, अब दिदीलाई बस्नुहुन्छ होइन, अब उहाँ बाहिर बसेपछि अब मेरै सबै अब मैले नै भाइहरूलाई अब परिवारलाई अब श्रीमतीलाई नानीलाई सबै हेर्नुपर्छ मैले नै।
दर्शकवृन्द, यतिखेर हामीले भाइको कुरा सुनिसकेको छौँ। वास्तवमा म पनि एउटा परिवारको सदस्य भएको हुनाले गर्दाखेरि सम्पूर्ण जिम्मेवारीको कुरा उहाँले जानकारी गर्दा मलाई अत्यन्तै दुःख लाग्यो कि तपाईँ हामीलाई दुःख लाग्छ कि भाइ आफै समस्यामा हुनुहुन्छ, उहाँको श्रीमती पनि पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, नानी पनि बिरामी हुन्छ, साथमा भाइहरू पनि हेर्नुहुन्छ। भनेपछि उहाँलाई यति बेला कत्रो वज्रपात परेको छ अथवा कत्रो समस्या परेको छ भन्ने कुरा हामी यतिखेर प्रत्यक्ष हामी कुराकानी गरिरहेछौँ। त्यसले गर्दाखेरि यति बेला हामी भाइलाई हाम्रो तर्फबाट, हामी सचेत नागरिकको तर्फबाट हामीले सक्ने सम्मको सरसहयोगहरू अथवा विभिन्न कुराहरूमा हामीले सहयोग गर्नेछौँ भन्ने हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। म बहिनीलाई विशेष गरेर यस घडी स्वागत गर्न चाहन्छु र स्वागत छ।
धन्यवाद।
बहिनी, तपाईँको नाम भनिदिनु न, यस संयुक्त आवाज परिवर्तन हेरेर सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि जानकारी होस्।
मेरो नाम हो ललिता राई।
बहिनी, तपाईँ बिरामी हुनुहुँदो रहेछ, कहिलेदेखि बिरामी हुनुहुन्छ, के के समस्या छ, यसो हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको विषयमा अलिकति जानकारी गराइदिनु न।
म चाहिँ बिमारी भएको असोजदेखिको बिमारी भएर के अरे साह्रो साह्रै भइगएको थिएँ। अनि साह्रो साह्रो भएर छातीमा यस्तो छातीमा ठुलो यो गाँठो आयो। गाँठो आए पछाडि पुरा दुखेर बेहोसै भएँ। अनि थुप्रो हस्पिटल बसेँ। अहिले यो के अरे सुई हान्दैछु। सुई हानेर अलिक सुईले कम हुँदैछ, दबाई अलिअलि कम हुँदैछ। खर्च पनि थुप्रै लाग्यो।
भनेपछि तपाईँ अहिले त्यो स्तनमा गाँठो आएको छ, जो चाहिँ क्यान्सरको लक्षण भन्ने डाक्टरको सल्लाह अनुसार अहिले चाहिँ तपाईँले औषधि खाँदै हुनुहुन्छ है?
हजुर, अहिले चाहिँ औषधि खाँदैछु। डक्टरले औषधि खानु भन्नुभएको थियो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अब क्यान्सर पनि देखाएको छ।
दर्शकवृन्द, यतिखेर हामी देखिरहेको छौँ बहिनीको आँखामा अत्यन्तै आँसुको थोपाहरू हामीलाई साँचोमा लाग्छ। हामी सबैजना यतिखेर दुःखी छौँ, किनभने म अत्यन्तै दुःखी छु जो मेरी बहिनीको आफ्नै भाइ बुहारी भनिसकेपछि अमरत र मेरीले आफ्नो जीवन आफ्नो सम्पूर्ण समय चाहिँ सहयोग सर्वदानको लागि यति बेला सहयोग गरिरहँदाखेरि यति बेला आफ्नै भाइ बुहारी दुःखको घडीमा हुँदाखेरि हामी पनि अत्यन्तै दुःखी छौँ। बहिनीको पीडा सुनेर मलाई पनि अत्यन्तै मन रोएको छ। बहिनी, तपाईँ यतिखेर साँच्चीकै भकानिरहनु भएछ। देश विदेशमा हेरिरहने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरू, संयुक्त आवाज हेरिरहने दर्शकवृन्दहरू, यति बेला हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि मेरी बहिनीको आफ्नै बुहारी अनि आफ्नै भाइ बुहारी समस्यामा हुनुहुँदो रहेछ। अनि बुहारीको विषयमा हामीले गराइरहनु, उहाँलाई विभिन्न विषयमा चाहिँ समस्या छ, आर्थिक विषयहरूमा समस्या छ। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर हामी संयुक्त आवाज परिवर्तनमा तपाईँहरूलाई सेयर गर्न गइरहेको छौँ कि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र यदि सक्नु भएन भने पनि सहयोगी मनहरूमा उहाँहरूको पीडालाई तपाईँहरूले पुर्याइदिन म सहयोग गर्न तपाईँलाई अनुरोध गर्न चाहन्छु। बहिनी, तपाईँलाई यति बेला चाहिँ कस्तो अवस्था अथवा यति बेला चाहिँ तपाईँलाई कस्तो भइरहेको छ, दुखाइहरू कतिको भइरहेको छ?
अहिले दुखिरहेको छ। नानीलाई अलिक कम भएको थियो, फेरि अहिले 4-5 दिन भयो पुरा उयो बच्चाले दुध खुवाउँदाखेरि पुरा छाती दुख्छ। एकपट्टिको छाती चाहिँ सुकिगएको छ, एकपट्टिको छाती चाहिँ पुरा अहिले फेरि फुलिँदैछ।
भनेपछि दर्शकवृन्दहरू, उहाँलाई फेरि पनि हामीले सोधिसकेका छौँ, उहाँको वास्तविक चाहिँ उहाँको लागि चाहिँ एउटा रोगले सताइरहेको भन्ने कुराहरू छौँ। त्यसले गर्दाखेरि बहिनीले आफ्नो विषयहरू राख्दा राख्दै तपाईँहरूको माझमा आँसु झारेर उहाँले आफ्नो पीडाहरू राख्न सक्नु भएन। तब कि हामी बुझ्छौँ बहिनीलाई के समस्या छ भन्ने कुरा। त्यसले गर्दाखेरि बहिनीलाई यति सानो उमेरमा अथवा सानो उमेरमा विवाह गर्नुभएको छ या रहरले भनौँ या बाध्यताले, तर उहाँको पारिवारिक सम्बन्धमा खुसियाली आउनु नपाउँदै एउटा दुःखद घडी आयो भनौँ या समस्या आयो भनौँ, उहाँलाई भाइसँग विवाह गरेपछि उहाँले दाम्पत्य सुखमय बिताउने भन्ने उहाँको सपनालाई दैवले भनौँ चकनाचुर बनाएको छ। यति बेला बहिनी अत्यन्तै पीडामा छ। मलाई लाग्छ बहिनीलाई हामी सबैजनाले माया गर्नेछौँ र बहिनीलाई हामीले सकेसम्मको सहयोग गर्नेछौँ। बहिनी तपाईँ नरुनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ अथवा दर्शकबिनहरूले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ। हामी तपाईँलाई यतिखेर संयुक्त आवाज परिवर्तनबाट सम्पूर्ण देश विदेशमा सहयोगी मनहरूमाथि तपाईँहरूको दुःख हामी सेयर गर्न गइरहेछौँ। र तपाईँहरूलाई के कति खर्च लाग्ने भनेर डाक्टरले भन्नुभएको छ र कहाँनिर उपचार गर्नुभएको छ, हाम्रो दर्शकबिनहरूलाई अलिकति जानकारी गराइदिनु न बहिनीले।
खर्च त अब अस्ति नै 2-3 लाख भइसकिसक्यो, अब फेरि 2-3 लाख लाग्छ भनेको छ डक्टरले। अपरेसन यो अब क्यान्सरकै रोग भनौँ न अब त्यत्तिकै त्यस्तै भइसकेको छ। अझै पुरा दुख्नु थालेको छ फेरि, अलिअलि जाति हुँदै थियो सुईले हान्दा, अहिले फेरि दुख्नु थालेको छ।
यतिखेर अत्यन्तै दुखी छु कि तपाईँहरूको माझमा सधैँ अरूको निम्ति सरसहयोग गरिरहने हाम्रो बहिनी मेरि राईको आँखाबाट आँसु झर्दा म आफू पनि साँच्चीकै दुखी भएको छु। जुन पीडा छ तपाईँहरूको माझमा, म पनि एउटा मानिस हो। मानिस भएको कारणले अरूको पीडामा मैले केही गर्न नसके पनि साँच्चीकै उहाँहरूको निम्ति म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मेरो तपाईँ जीवनमा धेरैचोटि रुनुभयो होला, तर यसरी अरूको लागि रुँदै हिँड्दा आज परिवारको लागि आँसु झार्दै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु दर्शकबिनहरू, यति बेला हामीले साँच्चीकै यी परिवार भनौँ अथवा उहाँहरूको परिवारलाई दैवले यति बेला धोका दिएको छ। त्यसले गर्दा यो विषय हामी सबैजना भएर उहाँहरूको समस्यामा साथ दिनेछौँ, सहयोग गर्नेछौँ। मेरी बहिनीलाई म यतिखेर अलिकति जानकारी गराउन चाहन्छु। तपाईँलाई म केही सोध्न चाहन्छु कि दर्शकबिनहरूको माझमा तपाईँले भनिदिनुहोस् कि कहिले तपाईँले यसरी आँसु झार्नु भएको थियो अथवा भाइ बुहारीकोलाई तपाईँले कति नजिकबाट निहालेर हेर्नु भएको छ?
मैले अहिलेसम्म पनि मेरो बाबा खसेको 15 महिनामा आमा बित्नुभयो, तर पनि मैले कहिले पनि मेरो आमाको निम्ति यसरी आएर मैले रोएर कसैलाई मैले मागिनँ। मैले मेरो पीडा कहिले पनि कसैलाई सुनाइनँ। मलाई पर्सनली रूपमा धेरैजनाले माया गर्नुहुन्छ, पर्सनली रूपमा मलाई धेरैजनाले सान्त्वना दिनुहुन्छ, त्यो नै मेरो लागि ठुलो आशीर्वाद हुन्थ्यो, मलाई त्यो नै ठुलो लाग्थ्यो। जस्तै कि म हस्पिटलमा बस्दाखेरि रातभरि पनि हस्पिटलमा बस्नु पर्थ्यो। मसँग मैले डिस्चार्ज लिने टाइममा मसँग पैसा नहुँदाखेरिको समयमा तपाईँ स्वयंले पनि मलाई फोन गरेर बहिनी म आउँछु भनेर भन्नुभएको थियो। त्यो बेला म डिस्चार्ज पेपर लिएर, हातमा डिस्चार्ज पेपर लिएर भाइ हस्पिटलमा बसेको थियो, मसँग हातमा पैसा थिएन। भाइले फोन गरेर छिटो डक्टरले निस्कि भनिरहेछ, बच्चाको पेट एकदमै धेरै फुल्लिएको थियो, बच्चा बस्न पनि सक्दैन थियो। त्यो अवस्थामा पनि मैले कहिले पनि मेरो पीडा कसैलाई सुनाइनँ। मैले आइएमईबाट ऋण लिएँ। चाबेलमा हुनुहुन्छ उमेश राई दाई, दाइले धेरै ठुलो सहयोग गर्नुभएको छ मलाई। त्यति बेला दाइले मलाई ऋण काटेर पैसा पठाइदिनु भयो आइएमईबाट। मैले त्यो पैसाले डिस्चार्ज गरेर मैले त्यो पर्सिपल्ट मैले बच्चालाई र बुहारीलाई मैले सिलगढी लगेर गएँ। अहिले त्यही कुराले गर्दा केही रोकथाम भएको छ। अर्को कुरा के पनि भन्न चाहन्छु भने, जब कि एउटा छोरी मान्छेको एउटा स्तन जस्तो ठाउँमा घाउ आइसकिसकेपछि त्यो 2 महिना 3 महिनापछि फेरि पनि त्यस्तै हुन्छ भन्ने कुराहरू आएको छ। मैले पनि अभियान गरेको थिएँ विगतको दिनमा पनि स्तन रोगीहरूको, अनि धेरैवटा अभियानहरू गर्दै गएँ। म धेरैजनाको निम्ति रोएँ, धेरैजनाको निम्ति मैले रात दिन नभनिकन मैले चिच्याएर अरूको निम्ति मैले सहयोग माग्दै हिँडेँ। तर आज मेरो बाबा सँगसँगै आमा बित्नुभयो, आमा सँगसँगै बुहारी थिइन् घरमा, एउटा खाना पकाएर मेरो भाइहरूलाई दिने। अघि भाइले भन्यो ऊ ठुलो घरको ठुलो हो, अहिले यो समयमा म बाहिरै बस्छु, घरमा म त्यति धेरै जाँदिनँ पनि, तर जे पर्छ एउटा निम्स किन्नको निम्ति पनि उसले सोच्नुपर्छ, उसले खोज्नुपर्छ। कति दिन मैले ल 3-4 हजार मैले पठाउँला रे पैसा भाइको लागि घरमा गराउँला रे, तर त्यो पैसाले सधैँभरि उनीहरूलाई हुँदैन, उसले नै गर्नुपर्छ। मैले पनि मेरो तर्फबाट गरिरहेको हुन्छु। अब मेरो पनि त्यस्तो इन्कम आउने ठाउँ छैन भनेपछि मैले अन्तिममा मेरो केही नभएपछि चाहिँ मलाई संयुक्तको दाई भोगेन्द्र दाईले मलाई, बहिनी तिमी कति अरूको लागि मात्रै रुन्छौ,
किन अरूको लागि मात्रै तिमी यसरी हात फिजाउँछौ, तिमी आफै पीडित छौ भन्नुभएको थियो। त्यही कुराले गर्दा मैले कहिले पनि सोचेको थिइनँ कि यसरी भिडियोमा आएर बोल्छु भनेर।
दर्शकवृन्द, यतिखेर म अत्यन्तै दुखी भएको छु। संयुक्त आवाज परिवर्तन यति बेला अत्यन्तै दुखी भएको छ, किनभने उहाँहरूको पीडामा हामी सँगै सहकार्य गरेर काम गर्नुहुने बहिनी मेरि राईको आँखामा आँसु। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यतिखेर हामी बुझ्न सक्छौँ कि मैले चाहेर पनि तपाईँहरूको माझमा सहयोग अपिल माग्न चाहेको थिइनँ र मसँग मेरो आफ्नै निजी बाबा मम्मी बितेर जाँदा पनि मैले कसैलाई पनि कहिले पनि यसरी मागेको थिइनँ, तर मेरो बुवा आमा गएर उहाँहरूले छोडेर गइसके पनि मेरो खुसीहरू सँगसँगै भाइले बुहारी ल्याउनु भयो। बुहारी ल्याइसकेपछि मेरो बाबा र आमाको सम्झना स्वरूप उहाँलाई खुसीसँग हामी बस्ने भन्ने उहाँको भनाइ छ। जबकि बुहारी ल्याइसकेपछि उहाँले खुसी मनाउन नपाउँदै आज बुहारीलाई पनि रोगले ग्रस्त बनाएको कुरा उहाँले जानकारी गराउँदै हुनुहुन्छ। उहाँलाई यति बेला कस्तो पीडा होला त्यो तपाईँ र म आफैले फिल गर्न सक्छौँ। एउटा महिला भएर, एउटा छोरी मान्छे भएर उहाँले औरत र अरूको लागि खटिरहँदा आज परिवारको लागि कति खट्यो, कति योगदान गर्न सक्यो भन्ने उहाँलाई फिल भइरहेको होला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी समाजसेवा अथवा विभिन्न सहयोगहरू गरिरहँदाखेरि वास्तवमा हाम्रो परिवारमा पनि यस्ता पीडाहरू धेरै छन्, तर हामीले चाहेर पनि यो कुरा सेयर गर्न चाहन्न। म मेरी बहिनीलाई नजिकबाट चिन्छु, तर उहाँले कहिल्यै पनि मलाई मेरो यस्तो समस्या छ दाइ भनेर सेयर गर्नु भएन। जम्मा जम्मै झापामा म हस्पिटल आएको छु मात्रै भन्नुभएको थियो। त्यसले गर्दा आज संयुक्त आवाज परिवर्तनमा हामीले उहाँको दुःखहरू भोगिँदा दाइबाट केही कुराहरू सेयर गर्ने अवसर पायौँ। त्यसले गर्दाखेरि यति बेला हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको आँसुको मूल्य त हामी तिर्न सक्दैनौँ होला, तर हामी तपाईँहरूको आँसुको मूल्य नतिरे पनि हामी कदर चाहिँ गर्न सक्छौँ, सम्मान गर्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको आँसुको मूल्य हामीले त्यसको मूल्यलाई साँच्चीकै इज्जत गर्न सक्छौँ। तमाम दर्शकबिनहरूले पनि हेरिसक्नु भएको छ र हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि उहाँहरूको लागि केही न केही सहयोग गर्नुहुन्छ। त्यसले गर्दा मेरि राई एउटा समाजसेवी मात्रै नभएर मेरि राई त्यस्तो व्यक्ति हो कि एउटा कलाकारिता क्षेत्रमा पनि मजबुत तरिकाले स्ट्रगल गरिरहेको बहिनी र पत्रकारिता अथवा समाजसेवाको लागि केही युट्युबरमा पनि सक्रिय तरिकाको बहिनी आज अचानक यसरी आँसु झारिरहँदा, आज अचानक यसरी रोइरहँदाखेरि मेरो मन साँच्चीकै रोएको छ। संयुक्त आवाज परिवर्तनको मन रोइरहेछ। त्यसले गर्दाखेरि यो अवसर यति बेला हामीले उहाँहरूको पीडा राख्नको लागि मलाई राज व्रिन्दा राईले मलाई यहाँसम्म जाने अनुमति दिनुभयो, ताकि मैले आएर उहाँहरूको दुःखलाई सेयर गर्ने अवसर पाएँ। त्यसको लागि म राज व्रिन्दा दाईलाई विशेष धन्यवाद दिन्छु र संयुक्त आवाज परिवर्तन तपाईँहरूको साथमा रहनेछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू नरुनुहोस्। हाम्रो तमाम दर्शकबिनहरू त्यति धेरै छन् कि हाम्रो संयुक्त आवाज परिवर्तनलाई माया गर्ने दर्शकबिनहरू हुनुहुन्छ, सधैँ तपाईँहरूको साथमा हुनुहुन्छ र देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरू पनि तपाईँहरूको साथमा हुनुहुन्छ। जतिले मेरि राईलाई चिन्नुभएको छ सधैँ तपाईँलाई माया गर्नुहुन्छ, जतिले चिन्नुभएको छैन भने नि चिन्नुहुनेछ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरि राईको विषयमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। मेरि राई त्यस्तो व्यक्ति हो। त्यसले गर्दा मेरि राई रुँदाखेरि तमाम समाज, तमाम हृदयहरू रुएको छ भन्ने महसुस गरेको छु। एउटा म छोरा मान्छे भएर म कठोर मन भए पनि उहाँको आँसुसँग मेरो पनि आँखा रसाएको छ। देश विदेशमा हेरिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म अन्तिम अपिल गर्न चाहन्छु कि मेरि राई र उहाँको परिवारमा भएको यो खुसीलाई तहस नहस गर्नको लागि, कुनै दैवले पनि नछेक्नको लागि तमाम सहयोगी मनहरूको आवश्यक छ। त्यसले गर्दाखेरि देश विदेशमा रहने हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमामहरूले यो भिडियो हेरेर उहाँहरूलाई तपाईँहरूले सम्पर्क गरेर, मेरि राईलाई तपाईँहरूले सिधै सम्पर्क गरेर, संयुक्त आवाज परिवर्तन पेजलाई सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ कि उहाँहरूको यो आँसुको मूल्यमा हामी उहाँहरूको मूल्य तिर्न नसके पनि सहभागी भएर उहाँहरूलाई यस घडी हामी साथ सपोर्ट गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजना यति बेला यस संयुक्त आवाज परिवर्तन हेर्नु दर्शकबिनहरूलाई यस भिडियोलाई सेयर गरेर तमाम विदेशमा भएको, स्वदेश तथा विदेशमा भएको सहयोगी मनहरूसम्म पुर्याइदिनुहोस् कि अहिले बुहारीलाई उहाँको शरीरमा भएको जुन स्तन क्यान्सरको लक्षण छ त्यो हामी चाँडै निको भएको सुन्न पाऊँ। यसमा हामी अवरत खटिरहनेछौँ संयुक्त आवाज परिवर्तनमा। उहाँहरूसँग थोरै अपिलको अनुहार, उहाँहरूलाई कस्तो अपिल चाहिएको छ, उहाँहरूलाई के के समस्या छ, थोरै अपिल गर्न चाहन्छु। र हामी अन्तिम अन्तिममा म यस घडी विशेष गरेर बहिनी बिरामीलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर बहिनी, म तपाईँलाई यतिखेर अनुरोध गर्न चाहन्छु, देश विदेशमा हेर्नुहुने हाम्रो दर्शकबिनहरू, विशेष सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा तपाईँलाई के समस्या छ, यसो हाम्रो दर्शकबिनहरूको लागि यसो दुई शब्द भन्दैन नभन्नु।
म भन्न चाहन्छु देश विदेशमा रहनुभएको सबैजनाले।
दर्शकबिनहरू, उहाँले सहयोगको अपिल गर्न मैले अनुरोध गरेको थिएँ। उहाँले साँच्चीकै उहाँमा भएको हामीले शारीरिक पीडा मात्रै देखेको छौँ, वास्तविक पीडा के छ त्यो उहाँलाई मात्रै थाहा छ। उहाँले आफ्नो सहयोगको अपिल गर्न सक्नु भइरहेको छैन। त्यसले गर्दाखेरि म यति बेला भाइलाई देश विदेशमा हाम्रो सहयोगी मनहरू हुनुहुन्छ, तपाईँले कसरी उहाँलाई सहयोग अथवा तपाईँले के आशा गर्नुभएको छ, तपाईँले के आशा गर्नुभएको छ हाम्रो संयुक्त आवाज परिवर्तनमा राखिदिनुहोस् न।
अब म त के भन्छु भने अब देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो अब हामीले होइन अब यो
यतिखेर साँच्चीकै हामी दुःख भनौँ या अत्यन्तै दुःखी छु म। कसैले पनि आफ्नो मनको पीडाहरू राख्न सकिरहेको छैन। हामी कुन शब्दले यति बेला अपिल गरौँ अथवा हामी के भनेर अपिल गरौँ भन्ने उहाँहरूको हृदय छ। त्यसले गर्दाखेरि म यता मेरी बहिनीलाई विशेष गरेर संयुक्त आवाज परिवर्तनमा हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई यति बेला तपाईँको तर्फबाट भाइ बुहारीको लागि केही भनिदिनु न म अनुरोध गर्न चाहन्छु। तपाईँले अघि नै भनिसक्नु भएको छ, मैले कहिले पनि चाहेर पनि यस्तो चिजहरू माग्न चाहिनँ अथवा सेयर गर्न चाहिनँ भनेर भन्नुभयो। मेरो बहिनी, तपाईँ उहाँहरूको लागि हाम्रो देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ अथवा के सहयोगको अपिल गर्न चाहनुहुन्छ?
मैले अहिलेसम्म धेरै पीडितको लागि रुँदै हिँडेँ, कराउँदै हिँडेँ। मैले धेरैजनाको उद्धारको निम्ति म रात बिरात नभनिकन हिँडेँ र यो समय पनि मैले यसरी भिडियोमा आएर बोल्ने सोचेको पनि थिइनँ। र अर्को कुरा, मलाई संयुक्त आवाजले साथ दिनुभएको छ र त्यसैमाथि मेरो बुहारी, मेरो भदै बिरामी हुँदाहुँदै मेरो आफ्नै पनि अपरेसन छ, म आफै पनि बिरामी छु, मेरो पनि पित्तमा स्टोन भएको छ र डाक्टरले भन्नुभएको छ कि त्यो अपरेसन नै गराउनुपर्छ, यदि त्यो पित्तबाट लिभर कलेजोमा गयो भनेदेखि एकदमै खतरा छ भनेर पनि भन्नुभएको छ। त्यो भएको कारणले मेरो आफै पनि अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा म आफ्नो अपरेसन गराइसकेपछि म अपाङ्ग जस्तै हुन्छु। मैले सोचेको थिएँ म जति नै मेरो भदै र मेरो बुहारीलाई जसरी भए पनि निको बनाउँछु। एउटा कुरा के भनेदेखि मेरो भदैले पनि भोलिको दिनमा चाहिँ ठुलो भएर मेरो देवाले चाहिँ मेरो लागि, मेरो फुपूले चाहिँ मेरो लागि यति धेरै गर्नुभएको रहेछ म बच्चामा बिरामी हुँदा भनेर सम्झोस्, त्यो बनाउँछु नै भनेर मैले बच्चाको फोटोहरू पनि खिचेर राखेको थिएँ। तँ यस्तो थिइस् भनेर म देखाउन चाहन्थेँ भोलिको दिनमा। र मैले जसरी पनि निको बनाउँछु अनि म इन्डिया जान्छु कि त विदेश जान्छु, काम गरेर पैसा कमाउँछु, उतै गएर म कहिले पनि यसरी भिडियोमा आउँदिनँ भनेर सोचेको थिएँ मैले। पछि म आफै पनि आइसियुमा बस्नु पर्यो, मलाई पनि आइसियुमा राख्नु पर्यो। म आफै आइसियुमा बसेर निस्केको मान्छे हो। अहिले यसरी आएर भिडियोमा बोल्नु परिरहेछ र म आफ्नो लागि मसँग शब्दै छैन अपिल गर्ने।
दर्शकबिनहरू, यतिखेर म तपाईँहरूको माझमा संयुक्त आवाज परिवर्तनमा मेरि राईको पीडालाई लिएर आएको छु। उहाँहरू परिवारले नै आफ्नो पीडा राख्ने अथवा के मागौँ दर्शकबिनहरूसँग भन्ने विषय उठाउनु भएको छ। त्यसले गर्दाखेरि म उहाँहरूको तर्फबाट म भन्न चाहन्छु, उहाँहरूको हृदयमा भएको कुरा म भन्न चाहन्छु। सम्भवतः तपाईँ हामी दर्शकबिनहरू देखिरहेको छौँ, उहाँहरूको पीडा अत्यन्तै छ। बिचरा मेरि राईले ठुला ठुला सपनाहरू बनाउनु भएको छैन। समाजमा आफूलाई के योगदान गर्छु, समाजमा आफ्नो छुट्टै पहिचान बनाउँछु भएर योगदान गरिरहँदाखेरि आज विभिन्न समस्याहरू तगारो बनेर उहाँको साङ्गीतिक यात्रामा, उहाँको सामाजिक यात्रामा चाहिँ तगारो बनिरहेको छ। त्यसले गर्दाखेरि म यति बेला दर्शकबिनहरूलाई भन्न चाहन्छु, उहाँको तगारोलाई, उहाँको समस्यालाई सल्भ गर्नको लागि तपाईँ हामी सधैँ उहाँलाई साथ र सहयोग गर्नुपर्छ। आज मेरि राई भोलि खुसी भयो भने तपाईँ र मेरो लागि पनि उहाँले निरन्तर प्रयास गरिरहनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसो गर्दै यतिखेर म तपाईँहरूको माझमा उहाँहरूको अन्तिम पीडालाई म फेरि पनि अपिल गर्न चाहन्छु कि बहिनीको स्तनमा क्यान्सर, अत्यन्तै क्यान्सर भन्ने शब्द नै काफी छ। त्यसले गर्दाखेरि उहाँको क्यान्सरको लागि विभिन्न उपचारको लागि आर्थिक समस्या भएको जानकारी गराउँछु। त्यसले गर्दाखेरि उहाँलाई मेरि राईले भनिसक्नुभयो, आफूसँग भएको सबै चिज आफूले त्यागिसके, बुवा आमा त्यागिसके, मैले केही गर्छु कि भनेर काठमाडौँमा एउटा सानो व्यवसाय गर्दै थिएँ, होटल व्यवसाय, त्यो पनि बेचेर बहिनी बुहारी र भदाको लागि मैले गरेँ। अब मसँग के छ र दिउँ अथवा म कसरी मागौँ भन्ने विषय उहाँले बोल्दै हुनुहुन्छ अथवा उहाँले त्यो पीडा राख्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँसँग माग्ने कुनै शब्द नभएको हुनाले गर्दा यति बेला हामी संयुक्त आवाज परिवर्तन तपाईँहरूसँग माग्दछौँ अथवा तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ कि उहाँको पीडामा प्लिज तपाईँ हामी सबैजनाले सक्दो आफ्नो तर्फबाट जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूलाई पीडितहरूको नम्बर पनि केही भिडियोमा राखिदिनेछौँ, त्यसमा तपाईँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ, होइन भने मेरि राई बहिनीलाई आफै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले संयुक्त आवाज परिवर्तनमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि म सम्पूर्ण दर्शकवृन्दहरूलाई यतिखेर यो दुःख घडी अथवा यो दुःखद पीडालाई तपाईँहरूको माझमा सेयर गर्ने एउटा अवसर दिनुभयो, यसको लागि म सबै दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै कि मैले तपाईँहरूलाई यसो भनिरहँदाखेरि तपाईँहरूको पारिवारिक कुरा, भित्री कुरा खदालेर केही आँसुहरू झरेको छ, यसको लागि यदि मैले गलत गरेँ भने म तपाईँहरूसँग क्षमा प्राप्ति माग्दै यति बेला संयुक्त आवाज परिवर्तनबाट म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै हामीसँग कुरा गरिदिनु भयो, सेयर गरिदिनु भयो, तपाईँहरूको पीडा तमाम दर्शकवृन्दहरूलाई सँग सेयर गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस गरी म बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले किनभने यो समय हामीसँग उहाँको वास्तविक पीडा सेयर गर्नुभयो। सधैँ म तपाईँलाई थोरै अपिल गरिदिन, थोरै अलिकति केही भनिदिनु अन्तिम।
मैले धन्यवाद दिनुपर्ने त तपाईँहरूलाई हो। तपाईँहरू त्यत्रो टाढाबाट हाम्रो निम्ति भनेर आउनु भएको छ। म 2 महिना नै भइसकिसक्यो काठमाडौँ छोडेर घरतिरै बसिरहेको छु। यो समयमा मेरो 3जना भाइहरू, अझै पनि 2जना भाइहरू त बच्चा नै छन्, दुईवटा भाइ मात्रै हो केही ठुला है। र त्यो बोल्ने ती भाइहरूलाई घरमा छोडेर हामी यहाँ छौँ। मेरो भाइ यो जुन ठुलो भाइ छ यो पनि सानोमै भागेर इन्डिया गएको थियो। घर बनाउने सपना देखेर, बाबुआमालाई खुसी दिने सपना देखेर इन्डिया गएको। इन्डिया गएर ऊ काम गर्दा गर्दै धेरै आगोमा काम गरेको कारणले यसको पनि आँखामा समस्या छ। अनि माइला भाइको पनि अपरेसन गराएको छ किडनीको साइडमा पिप जमेर। अनि त्यस्तो त्यस्तो भाइहरू छन्। ठुला भएको भाइहरू चाहिँ आफै पनि शारीरिक रूपमा एउटा हुन्छ नि बिरामी नै छन् उनीहरू पनि। र कहिले पनि यसरी भिडियोमा आएर बोलेको पनि थिएन यिनीहरूले। तर मेरो लागि मेरो पीडा देखेर अनि मेरो निम्ति तपाईँहरूले जति पनि गरिदिनु भएको छ विशेष धन्यवाद। संयुक्त आवाज परिवर्तन समाज, राज दादा अनि भोगेन्द्र दादा, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज हामी एउटा टुराटुरीले पनि बोल्ने ठाउँ पायौँ। मैले आफूलाई कहिले टुरी फिल गरेको थिइनँ। हामी टुराटुरी हो भन्ने कहिले सोचेको थिइनँ, किनकि मेरो आमा मरेर जाँदा पनि म मात्रै टुरी भएको होइन, म सँगसँगै मेरो 4जना भाइहरू टुरा हुँदैछन्। मैले मेरो भाइहरूको लागि पनि केही गर्नुपर्छ। मेरो आमाको सपना थियो गायिका बनाउँछु म, त्यही सपना पुरा गर्छु भनेर काठमाडौँ गएको थिएँ। त्यहाँ बस्दा पनि धेरै स्ट्रगल गरेको छु मैले। यो समयसम्म मैले धेरै गरेको छु। देख्नेले राम्रो देख्छन्, हिँड्दाखेरि राम्रो भएर हिँड्छु। सबैसँग म खुसी नै हुन चाहन्छु, सबैलाई म हँसाउन नै चाहन्छु। तर म मेरो आफ्नो भित्री कुरा, म आफ्नो पीडा कहिले पनि खोल्न चाहदिनँ थिएँ। तर आमालाई पनि ब्लड क्यान्सर भयो। आमा ब्लड क्यान्सर हुँदा पनि मैले भाइलाई आफ्नो सुन राखेर इन्डिया पठाएको 3 दिन मात्रै भएको थियो। नजिकै छ मेरो भाइ, कमाउनु पठाएको थिएँ। त्यति बेला बुहारी पनि बिरामी थियो। आमा र बुहारीलाई आमा रुङ्नको लागि भरतपुर चितवन बोलाएको, बुहारी एउटा बेडमा, आमा एउटा बेडमा हस्पिटलमा पनि राखेको छु। त्यो समयमा आफन्तहरू कोही पनि हुनुहुन्न थियो। अनि त्यसरी नै आमालाई पनि ब्लड क्यान्सर भयो, 9-10 लाख खर्च भयो। त्यो खर्च पनि मैले मेरो भाइहरूलाई कहिले बोकाइनँ, किनकि यिनीहरूको इन्कम भनेको केही पनि छैन। गाउँमा त्यस्तो इन्कम हुने कुरा केही पनि फल्दैन पनि, केही पनि हुँदैन पनि। अर्को कुरा काम गर्न अब उनीहरू आफै पनि त्यस्तो गरेर काम गर्न सक्दैनन्। र तपाईँहरूले मलाई भन्दा पनि, हुन त मलाई नै देखेर संयुक्त आवाजले मलाई यति धेरै साथ दिइराख्नु भएको छ। मैले गरेको कामहरू देखेर मैले धेरैवटा मान्छेको मलम पट्टी लाउने काम गरेँ, तर सफल कतिमा भएँ कतिमा भइनँ, त्यो आफ्नो ठाउँमा छ। र म के भन्न चाहन्छु भने मलाई भन्दा पनि मेरो यो बुहारीलाई हेरिदिनुहोस्। नानी 1 वर्षको छ, बोल्नु आमा मात्रै भन्नु जान्दछ। नानीको निम्ति पनि केही सोचिदिनुहोस् भन्न चाहन्छु। मलाई केही छैन, म मेरो अपरेसन म गर्छु जसरी पनि, तर मेरो बुहारी र मेरो भदैको निम्ति तपाईँहरूले हेरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर म तपाईँहरूलाई विशेष गरेर उहाँहरूको पीडाको विषयमा जानकारी गराउँछु। विशेष गरेर बहिनीले भन्दै हुनुहुन्थ्यो मेरो बाबाको सपना कलाकारिता बन्ने, अथवा उहाँले चाहिँ एउटा कलाकारिता क्षेत्रमा हात हाल्नुभएको छ र त्यसले गर्दाखेरि उहाँले भन्दै हुन्थ्यो हामीले कहिले पनि टुरा सम्झेनौँ। त्यसले गर्दाखेरि म पनि मेरो बाबा सानोमै बित्नुभएको, मलाई धेरै साथीभाइले ठुरा हो भन्ने खालको कतिवटा शब्द वर्डहरू फिल गर्थे। त्यसले गर्दाखेरि म आफूले आफूलाई कहिले पनि टुरा सम्झिनँ र अहिले पनि म टुरा जस्तो छुइनँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कहिले पनि टुरा हुनुहुन्न। प्रकृतिको नियम हो, दुःखको साथ तपाईँहरूलाई भन्नुपर्छ बुवा आमाले छोडेर जानुभयो, यसमा ढिलो चाँडो सबैको हो। त्यसले गर्दा तपाईँहरू दुःख नमान्नुहोस्। तर म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, मेरि राई कलाकार बन्ने बाबाको सपना, अब बाबा नरहे पनि तपाईँ हामी तमाम दाजुभाइ रहन्छौँ, तपाईँ हामी छौँ। त्यसले गर्दाखेरि तमाम हामी सबैजनाले उहाँलाई उहाँको सपनालाई पुरा गर्नको लागि हरदम साथ सहयोग गर्नुपर्छ र सहयोग गरिरहनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता बुद्ध राज लिम्बू।